हामी बरु जेल जान तयार छौँ, छातीमा गोली थाप्न तयार छौँ, तर फर्जी हिजोका जस्ता सम्झौता गर्न हामी होइन कि क्या नगद नगद टु नगद जनताले न्याय पाएको अनुभूति यहाँ गरेपछि मात्रै हामी फर्किन्छौँ, नत्र भोलि जेल जाने, यहीँ मर्ने, हामीलाई चाहिएको छैन भन्ने।
भनेपछि के भएर आउनुभयो तपाईँ यहाँ?
हामी लघुवित्तबाट पीडित भएर हामी घरबास सबै विहीन भएर हाम्रो सबै सिद्धिएपछि हामी आन्दोलनको लागि यहाँ आज हाम्रो केही न्यायहरू पाउँछौँ कि भनेर सडकको बास भएर हामी यहाँ हाम्रो केही पनि नभएर हामी यहाँ आएर आफ्नो न्यायको लागि हामी लड्न आएको छौँ।
तपाईँ सकिएर अहिले सडकको बास हुनुभएको छ। अनि तपाईँ यो माइतीघरमा होइन, अब सिधै बालकोटमा जाने, केपीको घर फोर्न जानुपर्छ,
हाम्रो ज्यान त ज्यान गइजान्छ त के हुन्छ त? उसै मरिराखेका छौँ हामी, केही छैन भने किन लड्ने?
त्यही एकदम उहाँको घर फोर्नको लागि आउँछ भने नेपालमा सबै जनता आउँछ एकदम पक्कै, त्यसमा कोही शङ्कास्पद छैन।
बालुवाटार केन्द्रित हुनुपर्छ, सिंहदरबार केन्द्रित हुनुपर्छ।
सब आउँछ।
3 लाख उठेलियै आ 3 लाख में से 1.5 लाख सधेलियै आ कथी कहै छै 1.5 लाख हमरा में गिरानी है। हमर बचत 1,25,000 रुपया है आ ताहिमे 1,25,000 रुपया बचत है। 500 के बचत हरेक महीना में केलिए।
ल हेर्नुहोस् त दर्शकवृन्दहरू, कृपया एकदमै शेयर गरिदिनु।
गोली जेल त बचिहाल्छ, गोली चलाइदिनुहोस्, गोली चलाइदिनुहोस्।
यो बुवाको जोस, बुवाको आक्रोश, बुवाको पीडा कति होला। यो देशको प्रधानमन्त्री कहाँ छ थाहा छ? मस्त घुम्न गएका छन् थाइल्यान्डमा, सी टुरमा गएका छन्। अनि त्यस्ता प्रधानमन्त्रीलाई तपाईँले च्यालेन्ज दिन सक्नु पर्यो नि त। अब नआत्तिनुहोस्, नहडबडाउनुहोस्, गोली चलोस्, छातीमा गोली हानोस्, मारोस्, तर आफ्नो पैसा नलिएसम्म घर जान्नु भन्ने अडान लिएर सडकमा जानु होला है।
हामी जाँदा पनि जाँदैनौँ। यो जनता बिना सरकार काठमाडौँमा कसरी राजदरबारमा बस्ने रहेछ भन्ने कुरो हामीलाई पनि एकदमै एउटा भइरहेछ, भित्र दिमागमा आगोमा पोलिरहेछ र छातीमा पनि आगो जलिरहेछ।
हो ल, आन्दोलनको तयारी भइरहेको छ। विशेष गरी हाम्रो कृष्ण केसीको नेतृत्वमा आन्दोलन तयारी भइरहेको छ। यो सबै नागरिकहरू यहाँ कुनै तन्त्र, कुनै के ल्याउन, व्यवस्था फेर्नको निमित्त होइन, उहाँहरू सबै आफ्नो पैसा चाहियो भनेर आउनु भएको छ। यो सरकारले हाम्रो पैसा खायो, ठग्यो, हाम्रो ठगेको पैसाका मान्छे जो ठगिएका छन्, जो फरार भएका छन्, ती मान्छेलाई अहिलेसम्म समात्न सकेको छैन, छिटो समात्दे, हाम्रो पैसा ले भनेर यो नागरिकहरूको एकजुट आवाज र एकमत आवाजले काठमाडौँ केन्द्रित आन्दोलन गरिरहनु भएको छ। हामी पनि यहाँ आग्रह गर्न चाहन्छौँ, उहाँहरूको जो जोको पैसा फसेको छ, जो जोको पैसा फसाइएको छ र जो जोको पैसा फसाएर यो राज्य आनन्दले कुनै एउटा अर्को देशमा गएर रमाइरहेको छ, घुमफिरमा मस्त छ, त्यो सरकारलाई हामी यहाँबाट ठाडो चुनौती दिन चाहन्छौँ। नागरिकलाई सडकमा धरधर रोआएर, नागरिकलाई पीडामा पारेर तिमी अझै पनि सुखसालको जीवनमा थाइल्यान्ड, ब्याङ्कक घुम्ने सोच किन राख्यौ केपी ओली? तिमी जस्ता नागरिक, तिमी जस्ता देशका प्रधानमन्त्री जो देशमा नागरिकहरू मरिरहँदा, नागरिकहरू पीडामा बसिरहँदा तिमीलाई घुम्ने आँट कसरी आयो, घुम्ने चाहना कसरी भयो? यो प्रश्न हामी नागरिकले यहाँबाट गर्न चाहन्छौँ। सबै नागरिकका आवाजहरू तुरन्त सुनवाई होस्, तुरन्त सबैका पैसा रिटर्न होस्, चाहे लघुवित्तबाट होस्, चाहे सहकारीबाट होस्, जस जसबाट जो जसले पैसा खाएका छन् ती सबैलाई कराप झराप पारोस्, चाहे त्यो जो होस्, चाहे त्यो धनराज गुरुङ होस्, चाहे त्यो सत्ताधारी निकटका मान्छे हुन्, चाहे एमालेका, चाहे काङ्ग्रेसका, चाहे माओवादीका, चाहे राप्रपाका, चाहे रासोपाका, जो जो हुन्, जनताका पैसा ठगेर खाएर भाग्ने कोहीले पनि छुट पाउनु हुँदैन। तिमीलाई सत्ताधारी निकट भएकै आधारमा छुट दिने, अरूलाई कराप झराप पार्ने यो नीति पनि तिमीहरूले सुधार्नुपर्छ। तपाईँ यहाँ किन आउनु भएको छ आज खास?
हामी औषधि बाँड्नलाई। यहाँ चाहिँ राज्यले न खान दियो न बस्न दियो, भएको सम्पत्ति सबै स्वाहा बनाइदियो। उहाँहरू एकदम बिरामी हुनुभएको छ। यहाँ आफ्नो एउटा मुद्दा लिएर राजधानी आउनुभएको छ। हाम्रो पीडा चाहिँ सरकारले सुनिदियोस् भनेर, तर धेरै दिन भइसक्यो सरकारले उहाँहरूको पीडा सुनिदिएको छैन। जनता मरिरहेछन्, यस्तो बेहाल अवस्थामा छन्। अनि हामीले चाहिँ उहाँहरूलाई बिरामी हुनुभयो, औषधि गर्ने पनि पैसा नभएको कारणले गर्दा आज औषधि बाँड्दैछौँ भने भोलिदेखि मिल्यो भने खाना पनि हामीले निःशुल्क रूपमा यहाँ छैन अरे खाना पनि भनेको सुन्दैछौँ। यो अब मिल्यो भने छैन के अब यो एकजना व्यक्तिले यत्रो गरिराख्नु भएको
खाना खुवाइरहेछ छैन रे त नभन्नु न फेरि। खाना यहाँ
उपलब्धता छैन नि त,
छ, एकै दिन त सकिँदैन। अब भोलि पर्सिलाई हामी व्यवस्था
आज भयो भोलि के होला भनेर कस्तो
हो, सबैले सहयोग गर्नु पर्यो।
भोलि पर्सिले के हुन्छ हामी वातावरण मिलाउँछौँ।
खाना चाहिँ निरन्तर यहाँ
हजुरहरूको अब सरकारले नसुन्ने पनि हामी केही व्यक्तिहरूले सुनिरहेका छौँ
गाह्रो चाहिँ छ, तर फेरि खाने
गुरु चाहिँ जब जब अप्ठ्यारो पर्छ, जहाँ जहाँ अप्ठ्यारो पर्छ उहाँ
हजुरहरूको पीडाहरू है।
रकेट तयार।
पुगिराख्नुहुन्छ। आज यहाँ पनि आउनु भएको छ। सुन्नु न, आज तपाईँ यो आइरहँदा तँलाई कस्तो महसुस भएको छ? यहाँ त तपाईँ उपचार गर्नुको लागि आउनु भएको छ होइन? यी नागरिक, जो नागरिकले आफ्नै पैसा आफैले कर्म गरेर आफैले दुःख गरेर जम्मा गरेको पैसा पनि राज्यले दिन सकेका छैन, योभन्दा नाजुक स्थिति केही हुन्छ? यो सबै देखिरहँदा के लाग्छ तपाईँको मनमा, भन्नुहोस् त गुरु?
पनि देश हो भन्ने
यो देश त नेपालै हो, तर यो देश चलाउने व्यक्तित्वहरूलाई अझै कति लज्जित चाहिँ हुनुपर्ने हो। उहाँहरूकै भोट मागेर उहाँहरूकै भोटले आज जितेर हजुरहरू त्यो कुर्सीमा बसिराख्नु भएको छ र आज यिनीहरूकै पैसा बिहानदेखि बेलुकासम्म दुःख गरेर 100 रुपियाँ 200 रुपियाँ बचत गरेर आफ्नो छोराछोरीको भविष्यका लागि पढाउन राखेका सम्पत्ति सबै लुटिएको छ, सबै सकिएको छ र यो आवाज उठाउनको लागि उहाँहरू आइराख्दा हामीलाई पनि चिन्ता त धेरै नै भएको छ। तर यो राज्यले सुन्नुपर्ने कुरो राज्य किन मौन छ? यदि राज्य मौन हुने हो भनेदेखि हामीले कसको विश्वास गर्ने हो? हामीलाई जनतालाई पीडा पर्दा हामी कसकोमा जाने हो अब, होइन? हामी प्रधानमन्त्रीको घरमा गएर रुने हो, आज प्रधानमन्त्री नै जनताको वास्ता गर्दैनन्, होइन? मन्त्रीहरूको घरमा गएर रुने हो, उनीहरू नि हाम्रो वास्ता गर्दैनन्। यत्र पीडित मान्छेहरूको वास्ता नगर्नु भनेको भोलिका दिनमा तपाईँहरूलाई धेरै गाह्रो पर्नु हो। नेता सच्चिन जरुरी छ, यदि नसच्चिने हो, पीडितहरूको आवाज यदि अब नेताहरूले नसुन्ने हो भने धेरै गाह्रो अवस्था मैले नेपालमा देखेको छु। यो नेपाल त कस्तो भइदियो भने सबै पीडितै पीडित छन्। ल हेर्नु, अहिले यहाँनिर कति सय हुनुहुन्छ तपाईँहरू? लगभग 1500 2000को आसपासमा हुनुहुन्छ। भोलि 4000 अझै आउँदै हुनुहुन्छ अरे, काठमाडौँ छिर्दै हुनुहुन्छ। हर ठाउँबाट यदि काठमाडौँ छिर्नुभयो भने तपाईँहरूले राखेको सुरक्षाकर्मीले पनि नभ्याउला, यत्रो मान्छे छन् यहाँ।
हो। सुन्न गुरु सुन्नु न, आज नागरिकहरू कोही मरिरहेका छन्, कोही पीडामा छन्, आज नागरिकहरू आफ्नो कुरा ल्याएर सडकमा आइरहेका छन्, तर प्रधानमन्त्री भ्रमणमा जानुभएको छ, देश छोडेर जानुभएको छ, के भन्नुहुन्छ?
अझै उल्टै करोडौँ करोडौँ सम्पत्ति चाहिँ डोनेसन पनि गर्ने अरे भनेर, होइन? यत्र पीडितहरूलाई डोनेसन गर्नु नि। यहाँ आफ्ना देशका मान्छेहरू भोकै बिरामी उपचार नपाएर मरिरहेछन्, उनीहरू दुनियाँ पैसा बाँडेर हिँडिरहेछन्। लास्ट तरम भनेको हाम्रो केपी शर्मा ओलीलाई पनि हुनुपर्ने हो, प्रचण्डलाई पनि हुनुपर्ने हो, शेरबहादुर देवालाई पनि हुनु हो पर्ने हो। तिमीहरू बिरामी हुँदा विश्वका टप टप लेभलका हस्पिटलको छौ, तर यी बिरामी तिमीहरूले देख्दैनौ भने तिमीहरू कुन नीति अपनाएर चाहिँ आज राज्य सत्ता दोहन गरिरहेछौ? भोलि यी पीडित जनताले राज्य सत्ता दोहन गर्नु पर्यो भने तिमीहरू बसेको सांसद भवन, तिमीहरू बसेका बालुवाटार, तिमीहरू बसेका घर घर अप्ठ्यारो पर्ला। छिटोभन्दा छिटो यो मुद्दा तिमीहरूले सुन्नुपर्छ। अब सुनेनौ भने यत्र पीडित मान्छेहरूले अझै तिमीहरूलाई पीडित बनाउन सक्छन् है। यो चाहिँ उनीहरूले सुन्न जरुरी छ।
धन्यवाद गुरु।
विडम्बना, यो लघुवित्तको नाममा गरिब र विपन्न वर्गलाई माथि उठाउँ, आर्थिक सामाजिक रूपान्तरण गराउँछु भनेर लुट्ने चक्रवृद्धि ब्याजमा, अनि सहकारीमा धेरै चाहिँ ब्याज दिन्छु भनेर बचतकर्तालाई फेरि त्यहाँ पनि लुट्ने।
पेटको औषधि
यो लुटको अन्त्यको लागि हामी निरन्तर सङ्घर्षमा छौँ।
पुरै गइरह,
विगत 40 महिनादेखि लघुवित्त पीडितहरू, विगत 28 महिनादेखि सहकारी बचतकर्ता पीडितहरू, मिटर ब्याजीहरू सबै जो आन्दोलित छौँ, यो आन्दोलनबाट नेपालमा वित्तीय शोषणको अन्त्य हुनुपर्छ र आर्थिक सामाजिक रूपान्तरण सहितको अर्थव्यवस्था कार्यान्वयन बनाएर अगाडि बढ्नुपर्छ, देशलाई समृद्ध बनाउनुपर्छ भन्ने मानसिकता लडेको।
खाना खाएर अरू को को हुनुहुन्छ? दाँत दुखो सर, दाँतको हो, हो नि
आज हेर्नुहोस्, अब यत्रो यहाँ राखिएको बस्नु भएको छ दिदीबहिनीहरू, जो आन्दोलन आक्रोश छ, केही नलिकन, राज्यबाट केही नलिकन हामी फर्कनेवाला छैनौँ, बरु मर्छौँ भनेर आज चाहिँ उहाँहरू तयार भएर
ढाड दुखो, ढाड दुखै हुँदैन
यो आन्दोलन
बस्नुभएको छ।
ढाड दुखो अरे सर,
यसको जिम्मेवार चाहिँ सरकार हो।
यस पश्चात पनि जनता, सरकारले तपाईँलाई फेरि फर्जी कागजमा सही गराउला, फर्जी सम्झौता गरौला, फेरि तपाईँहरू फर्किनु होला, के छ? फेरि तपाईँहरू सरकारले झुट बोल्यो भने मान्न तयार हो त?
हामी बरु जेल जान तयार छौँ, छातीमा गोली थाप्न तयार छौँ, तर फर्जी हिजोका जस्ता सम्झौता गर्न हामी होइन कि क्या नगद नगद टु नगद जनताले न्याय पाएको अनुभूति यहाँ गरेपछि मात्रै हामी फर्किन्छौँ, नत्र भोलि जेल जाने, यहीँ मर्ने, हामीलाई चाहिएको छैन भन्ने
भनेपछि कि लासमा जाने कि पैसा लिएर जाने, नफर्किने यत्तिकै।
बस, कि न्याय पाएर जाने। कतिपयको पैसा लिन होला, कतिपयको पैसा तिर्न नपर्ने होला है।
सडकको बास हुनुभएको छ।
सडकको बास भएर हामी यहाँ हाम्रो केही पनि नभएर हामी यहाँ आएर आफ्नो न्यायको लागि हामी लड्न आएछौँ। यहाँ
अनि तपाईँको कुरा सरकारले सुन्छ त? सुनिरहेछ?
खै त अब सुन्ने भन्ने कुराहरू भए सुन्नुहुन्छ कि भन्ने आशा हो। हामी खतम भइसक्यौँ, भई मान्छे भइसक्यौँ, हाम्रो केही पनि छैन। त्यही भएर केही सुनाइ हुन्छ कि भनेर सरकारले नसुने त के गर्ने?
अनि सरकारले सुनेन अरे के गर्नुहुन्छ तपाईँ? अब सुन्ने नसुन्ने?
हामी मर्ने भइगयो। अब सरकारले सुन्दैन, सरकारले नै हामी चाहिन्न भने चाहिँ अब के गर्ने? मर्ने भयो।
तपाईँ मरेर न्याय पाउने कि दुष्ट जो छन् तिनलाई मारेर न्याय पाउने भन्नुहोस् त?
सबबाट मारिदिने हो हाम्रो न्याय।
तपाईँहरू मरेर न्याय पाउनु नि, तपाईँलाई जसले गलत गरेको छ त्यसलाई मारेर मात्र न्याय पाउने होला नि।
हामी मरे त न्याय पाइन्न हो, त्यही गर्ने हो हामी।
तपाईँको साथमा हामी छौँ, ढुक्क हुनुहोस् है।
त्यही हो, हामी यो न्याय नपाउँदासम्म हामी जानेवाला छैनौँ, जानेवाला छैनौँ हामी न्यायको लागि।
हो ल धन्यवाद। तपाईँको पैसा कति फसेको?
ए फस्नेको त कुरै छैन, हाम्रो हिसाब किताबै छैन कि हाम्रो फस्नेको त। हाम्रो सम्पत्ति सकियो त सकिएको सबै,
अनि जसले पैसा खाएको छ नि त्यो मान्छे कहाँ छ?
पत्तै छैन, कहाँ छ पत्तै छैन।
सरकारले छैन,
छैन, खोजेकै छैन। हामी घरको बिन भएर, हामी घर बिन भएर केही पनि नभएर, हाम्रो बस्ने बासै नभएर हामी यस्तो रोडमा आएर चिच्याउँदा कराउँदा पनि हाम्रो कुरा सुनाइ भएकै छैन के। हामीले जिताएर सरकारलाई हामीले पठाउने, आज हाम्रो पीडाहरू किन नसुन्ने सरकारले? अनि जनताले गर्न खोजेको के हो? अनि जनता मरेपछि सरकारलाई राम्रो हुन्छ? अनि हामी भुटेको होला सरकारलाई राम्रो हुन्छ?
अस्ति त जनतालाई मारेको छ नि, फेरि जनताले फेरि सरकारले मार्ला, तपाईँलाई गोली ठोक्ला।
गोली खाए पनि खाने, अब के गर्ने? आफ्नो आफ्नो केही पनि छैन भने के हाम्रो आशै छैन, हाम्रो ज्यानको आशै छैन। हामी ऊ भएर हामी हिँडिसकेका छौँ घरबाट, त्यही भएर जे हुन्छ हुन्छ।
सरकार विरुद्ध लड्नुहोस्, तपाईँहरू लड्नुहोस्, हामी तपाईँको साथमा छौँ, नडराउनुहोस् है तपाईँहरू पनि।
नपाउँदासम्म हामी जानेवाला छौँ। ल ठिक छ, ल ठिक छ।
अब यसपटक चाहिँ तपाईँहरू के हाम्रो पैसाले के हाम्रो छातीमा गोली हान भन्न जानुहोस् है, अब नफर्किनुहोस् तपाईँहरू।
हाँ, मरबै तऽ मरबै, यही जब मरबै लेकिन जेबै नहि।
हो, अब तपाईँहरू फर्किन्न भन्नुहोस्, कि हाम्रो पैसाले कि हामीलाई न्याय दे कि हाम्रो छातीमा गोली हान, म फर्किन्न भन्नुहोस् तपाईँहरू।
हाँ हाँ,
अब
कोलोबिन वाला में कथी कहै छै 20,000 ऋण छलै, ताहिमे 16,000 रुपया चुकता कर देलियै आ हमर 55,000 रुपया बचत है, ताहिमे से कहै छै आब नहि होतौ लऽ जो।
ठिक छ, टेन्सन नगर्नुहोस्, तपाईँको साथमा हामी छौँ।
हाँ, 2500 रुपया हमरा फेंक देलकै। हाँ,
तपाईँलाई हेपेको होला गरिब भनेर सामान्य भनेर हामी तपाईँको साथमा छौँ, हामी लड्छौँ तपाईँको लागि।
सबे किस्ता वाला रामपुर में जाके हमरा घेर देने छलै गा, बोलू साइन कर तऽ साइन कर, हम कहलियै नहि करबो साइन, हटबे तऽ हट, नहि तऽ देखे हम की करै छियौ।
हो हो हो, त्यो आक्रोश छ नि, रिस देखाउनु पर्यो तपाईँले अब है।
तऽ हम हाँ तऽ ईंटा उठलियै मारे ला, तऽ कहलकै तू कथी करबै, मोटरसाइकिल
होइन मार्ने होइन, तिनीहरूलाई सबक सिकाउने हो। हो
गाड़ीमे लादि के बोलू लऽ जेबो, तऽ हम कहलियै लऽ जाइ तऽ केना लऽ जाइ छी, तऽ ईंटा उठलियै मारे ला, तब छोड़ि देलकै हमरा।
हो,
आ तब चाभी घीच लेलियै, तऽ एगो प्रहरी आबि कऽ कहलकै बोलू छोड़ि दी दीदी, दऽ दियौ, आब नहि बोलू करतै।
त्यो समय पहिले समाज छ, जनतालाई सम्झेको
सरकारले त सुन्दैन त प्रहरीले के सुन्छ?
यदि सरकारले समातेन भने आफै समात्न सक्नुहुन्न तपाईँहरूले।
कि सरकारले भनेको
यो पावर छ
के सुन्छ?
आफै गुरु तपाईँलाई जसले लुट्छ नि ठग्छ नि त्यसलाई आफै गुल्ट्याउने हो नि, आफै ल्याएर मुल्ट्याउने हो नि भने नडराउन किन डराउनु परेको छ?
यो प्रहरीले खाने खा मुद्दा चलाइदिन्छ। हाम्रो देशको प्रशासन पनि त्यस्तै छ, ओली सरकार पनि त्यस्तै छ, जनतालाई दुख दिने काम गरिरहेछ यिनीहरू।
नडराउनुहोस्, तपाईँहरू नडराउनुहोस्। यो ओलीले यो प्रहरीले
प्रशासनले पनि साथ दिएन तपाईँहरूलाई?
केही साथ दिएन।
अनि नेपालको प्रशासन चाहिँ के तलब मात्रै खाने हो?
के साथ दिन्छ प्रशासनलाई? ठुलो मान्छेलाई प्रशासनले साथ दिन्छ है,
हामी केही नहुनेलाई केही साथै हामीले पाउँदैनौँ त। हाम्रो
गरिब मान्छेलाई कहाँ प्रशासन साथ
होइन,
न्याय जति गल्ती होस् केही
दिन्छ?
तपाईँ यति धेरै हुनुहुन्छ कि यहाँ प्रहरीले साथ नदिए आफै गएर घरबाट निकालेर ल्याउनुहोस् न, लतार्नुहोस् न भने कसले रोक्छ?
पनि पाउँदैन।
के गर्छ हेरौँला नि त हामी पनि।
हुन्छ सर, त्यो पनि हुन्छ। अब जनता
अब
गर्नु पर्यो नि तपाईँहरू,
जागिसकेपछि हुन्छ त्यो।
तपाईँहरूको 4000 मान्छे भोलि पर्सि आउँछन् होइन यहाँ,
हेर्दा हेर्दै त हामीसँग त्यो भइसक्यो।
हजुर हजुर आउँछ।
सबै मिलिराख्नु ल, यिनीहरूसँग लड्ने हो ल।
ल ल हो, अब लड्ने हो हामी।
हामी साथमा छौँ।
यसको न्याय नपाउँदासम्म हामी फर्किने छैनौँ कि हामी घरमा फर्किने छैनौँ।
घर घरदेखि एक एक आदमी समझेको शान्ति पनि आउन समझे भइहाल्छ।
मरेकै छ हौ,
अब यो आन्दोलन माइतीघर, यो माइतीघरमा होइन, अब सिधै बालकोटमा जाने, केपीको घर फोर्न जानुपर्छ,
केही छैन, हाम्रो ज्यान त ज्यान गयो जान्छ त के हुन्छ त? उसै मरिराखेका छौँ हामी, केही छैन भने किन
त्यही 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 एकदम उहाँको घर फोड्नको लागि आउँछ भने नेपालको सबै जनता आउँछ एकदम पक्कै, त्यसमा कोही शङ्कास्पद छैन।
बालुवाटार केन्द्रित हुनुपर्छ, सिंहदरबार केन्द्रित हुनुपर्छ।
सब आउँछ।
नेताको घर फोड्नु भन्दा पनि जनता तपाईँहरू उसै मर्नु भएको छ, जिउँदो त
यसै
देशलाई त बर्बाद गरिदिन्छ उहाँले।
तपाईँहरू उसै बाँचे जस्तो मात्रै हो।
छैन छैन। आज हामी यो घरमा बस्नु पर्ने अवस्था भएको छ। हामीलाई
राम्रो ढङ्गले तपाईँ शान्तिपूर्ण ढङ्गले तपाईँका कुरा सुनिन्नन् भने तपाईँले आफूभित्रको आक्रोशलाई पनि निकाल्न सक्नुपर्छ है।
हेर्नुहोस् है, यो हाम्रो देशमा कति समय एक सियो बनाउनु कारखाना पनि छैन। कति फ्याक्ट्री।
लगभग सबै लगभग 300 जनाभन्दा धेरै हेरे जस्तो लागिसक्यो मलाई। अब हिजो बिहानदेखि म हस्पिटलमा ड्युटी 36 घन्टा ड्युटी सकेर आज 4 बजे त्यसपछि यता ड्युटीमा आएको है। फ्र्याङ्कली भन्नुपर्दाखेरि हिजो रातभरि।
ल उहाँको हेर्नुहोस् जोस, यो जो जसले भिडियो हेरेर बस्नु भएको छ नि, 70 वर्षको वृद्धमा यो जोस छ, हामी नागरिकको जोस खोइ?
नम्बर म जान्छु। मारे भने मार्छ, बन्द गरे भने बन्द, जनताले सबै बन्द गर्ने, सबैले बन्द गर्ने तयार
सुतेर नबस्नुहोस् है नागरिक कोही पनि।
तयार छु। बन्द गरे भने बन्द गर्ने, गोली चलायो भने गोली चलाएर
वा तपाईँ 70 वर्ष हुनुभयो होइन,
ए कागजै अरू कागज देखाइदिन्छु।
अनि यो देशमा 30, 35, 25 हामी जस्ता उमेरका युवालाई के भन्नुहुन्छ जो सुतेर बसेका छन् आज डराएर, के भन्नुहुन्छ भन्नु त?
भन्छु कि के भन्छु र मैले के गर्छ र
म त आएँ, तिमीहरू त आऊ भन्नुहोस् न।
भोलिसम्म आउँछ, भोलिसम्म आउँछ, भोलिसम्म त
जेल जान तयार भनेर आउनु भएको छ।
गोली जेल त बसिहाल्छ, गोली चलाइदिनु, गोली चलाइदिनु।
ल हेर्नुहोस् त दर्शकबिनहरू, कृपया एकदमै शेयर गरिदिनु। यो बुवाको जोस, बुवाको आक्रोश, बुवाको पीडा कति होला जो 70 वर्ष पुग्दा पनि म गोली खान तयार छु भनेर हिँड्नु भएको छ, 70 वर्ष पुग्दा पनि जेल जान सक्छु भनेर हिँड्नु भएको छ।
केपी ओलीलाई गोली चलाइदिनु भन्नुभएको।
आज ती नागरिक जो 25-30 वर्षका युवाहरू छन् तिनीहरू कहाँ छन्, कहाँ सुतेर बसेका छन्? यो प्रश्न म सबै नागरिकलाई गर्न चाहन्छु। अब एकचोटि जुट्ने बेला आइसकेको छ।